नमस्कार, म सेफ मोहन गजुरेल। आज म यहाँहरू माझ पहिलो पटक लाइभ मार्फत आइरहेको छु। RTRK school hotel school Rupandehi Butwal sorry Sunsari इटरीमा रहेको RTRK hotel school जुन गोर्खा डिपार्टमेन्ट स्टोर नजिकै रहेको छ र यस स्कुलका सञ्चालक हुनुहुन्छ हाम्रो आदरणीय साथी प्रेम लिम्बू हुनुहुन्छ। उहाँ त्यहाँको म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ। उहाँलाई विशेष धन्यवाद यो समयको लागि। र म सम्पूर्ण यस लाइभ मार्फत आउने हाम्रो दर्शक, विद्यार्थी, शुभेच्छुक, शुभचिन्तकलाई विशेष welcome गर्न चाहन्छु। र प्रेम तुम्बाको हाम्रो जुन लिम्बू सर हुनुहुन्छ, यस RTRK school hotel स्कुलका सञ्चालक, उहाँलाई धन्यवाद दिँदै म केही कुराहरू राख्न गइरहेको छु। र यो क्षेत्रमा यो को व्यक्ति हो, किन आयो, के को लागि आयो भन्ने कुराहरू म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। विशेष गरी हामी सेफहरू त्यतिकै रहन सक्दैनौँ। यो लकडाउनको कारणले विश्व आक्रान्त भइरहेको अवस्थामा नेपालमा पनि अहिले लगभग 47-48 दिनभन्दा बढी हामी यो लकडाउनमा थुनेर रहेको अवस्थामा के गर्ने कसो गर्ने भनेर धेरै हामी आक्रान्त बनिरहेको छौँ। र यो विषम परिस्थितिको घडीमा तपाईँ हामी सबै आफ्नै घरमा सेफली रहनुहोला भन्ने शुभकामना दिँदै र कसैलाई पनि यो रोग नलागोस् भन्ने विशेष शुभकामना दिँदै म आजको कार्यक्रमलाई अगाडि बढाउन चाहिरहेको छु। मेरो नाम मोहन गजुरेल, सेफ मोहन गजुरेल। विगत 16-17 वर्षदेखि यो पेसामा म निरन्तर काम गरिरहेको छु। हाल म ग्लोबल नेपाली सेफ फेडरेसन नामक सेफ कुक भान्सेहरूको चाहिँ केन्द्रीय महासचिव भएर विगत 1.5 वर्षदेखि रहँदै आएको छु भनेदेखि म सिटिभिटीको नेपाल बनेपा पोलिटेक्निक इन्स्टिच्युट संस्थामा होटल व्यवस्थापन अन्तर्गत जिम्मेवारी लिएर हाल म छोटो अवधिका तालिमहरू सञ्चालनको जिम्मेवारी पाइरहेको छु भने मेरो आफ्नै काभ्रेको धुलीखेलमा सुपरनोभा ट्रेनिङ सेन्टर पनि छ। र मैले विगतमा काम गरेका मेरा अनुभवहरू त अनगिन्ती अनुभवहरू छन्, तर यो अनुभव मैले सबै तपाईँहरूलाई बताउन सक्दिनँ र मैले काम गरेको बेलाका अनुभवहरू यहाँले गर्ने कमेन्ट मार्फत म भन्नेछु। र यो ग्लोबल नेपाली सेफ फेडरेसन के हो भनेर यहाँलाई लाग्छ भनेदेखि ग्लोबल नेपाली सेफ फेडरेसन भनेको नेपालमा जन्मिएर विश्वको कुनै पनि मुलुकमा होस् या नेपालका सानादेखि ठुला तारे होटलसम्म कार्यरत सेफ कुकहरूको तथा पर्यटन क्षेत्रमा लाग्ने व्यक्तिहरूको एउटा साझा संस्था हो। यो संस्था नेपाल सरकारको विधि विधान अनुसार दर्ता भएर यसले एउटा एनजिओको रूपमा काम गरिरहेको छ भनेदेखि सेफहरूको हक हित एवं उनीहरूको टुरिज्म क्षेत्रमा लाग्ने सम्पूर्ण व्यक्तिको के कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयलाई अँगाल्दै अगाडि गएका छौँ। र RTRK school होटलले पनि welcome safe भनेको छ, welcome. र हाम्रो निरज श्रेष्ठ हुनुहुन्छ, उहाँले पनि लाइक गरिसक्नु भएको छ। अहिले 10 जना चाहिँ यो लाइभमा आउनु भएको छ, धेरैजना आउनुहुन्छ भन्ने मैले आशा गरेको छु। र यो ग्लोबल नेपाली सेफ फेडरेसनको उदय पश्चात हामीले के गर्यौँ त? सबैभन्दा पहिला हामीले संस्थालाई विस्तार गर्नुपर्ने थियो। सेफ लक्ष्मण प्रसाद भण्डारीको अध्यक्षतामा हामीले 13 जनाको समिति बनायौँ। त्यसमा हाम्रो उपाध्यक्ष प्रकाश कटुवाल, जो झापा जिल्लामा जन्मिनु भएको सेफ हुनुहुन्थ्यो, उहाँ हाल होटल इच्छा वीरगञ्ज पर्सामा कार्यरत हुनुहुन्छ। त्यसै गरी महासचिव म आफै भइहालेँ र हाम्रो सचिव प्रेमलाल घिसिङ हुनुहुन्छ, कोषाध्यक्ष हाम्रो राधेश्याम श्रेष्ठ हुनुहुन्छ र अन्य साथीहरू पनि धेरै हुनुहुन्छ, मैले सबैको नाम लिन सकिनँ। यसै गरी हाम्रो निमेश थापा विनेश हुनुहुन्छ सेफ, हाई सेफ भन्नुभयो, नमस्कार। त्यसै गरी विक्रम भिक्स हाम्रो भोइस अफ the सेफका सञ्चालक एवं हाम्रो आदरणीय साथी chef, good morning. Mohan chef भन्नुभएको छ, मर्निङ सर। र मैले अब तपाईँहरूलाई ग्लोबल नेपाली सेफ फेडरेसनको बारेमा भनिरहँदाखेरि यो संस्थाले अब गर्छ के, सेफहरूको हक अधिकारको लागि हामीले यहाँहरूलाई काम गर्नको लागि अगाडि बढ्ने हो। नयाँ आउने यङ सेफहरूको लागि हामीले केही खुराक दिने हौँ र हाम्रा लेजेन्ड सेफहरूलाई हामीले आत्मसात गर्दै उहाँहरूले सिक्नुभएको कलालाई हामीले अङ्गीकार गर्दै नेपाली खानेकुरालाई, नेपाली मौलिक खानेकुरालाई हामीले नेपालमा मात्र नभएर विश्व सामु कसरी चिनाउन सकिन्छ भनेर हामी हिँड्नको लागि, लाग्नको लागि यो ग्लोबल नेपाली सेफ फेडरेसनको उदय भएको छ। यसै क्रममा हाम्रो निरज श्रेष्ठ झापाबाट हुनुहुन्छ, हाम्रो प्रदेश 1 का हाम्रो प्रेसिडेन्ट पनि हुनुहुन्छ। 14वटा जिल्लाको चाहिँ उहाँले अहिले प्रेसिडेन्ट सम्हालिरहनु भएको छ। गुड मर्निङ सेफ भन्नुभएको छ, एकदम आदरणीय मेरो साथी निरज श्रेष्ठलाई गुड मर्निङ। र मैले यहाँहरूलाई भन्नुपर्दाखेरि नेपालमा हामी सेफहरू कति काम गऱ्यौँ, होटल लाइनमा हामी कति काम गऱ्यौँ र कहिले पनि कसैबाट हामीले स्याबासी पाएनौँ। विदेशी खानेकुरालाई हामीले नेपालमा लागू गऱ्यौँ तर नेपाली खानेकुरालाई कसैको भान्सामा हामीले लान सकेनौँ। यो कारणले पनि ग्लोबल नेपाली सेफ फेडरेसनको उदय पश्चात हामीले हाम्रो संस्था र व्यक्तिगत तर्फबाट धेरै हामीले काम गर्ने अवसर जुट्यौँ। त्यसै क्रममा हाम्रा आदरणीय सचिव प्रेमलाल घिसिङले 101 दिनको नेपाली खानाको नेपाल यात्रा गर्नुभयो, त्यो सक्सेस भयो र अब यहाँहरू मार्फत त्यो नेपाली खाना नेपालमा भएका 128 जात जाति छौँ, उहाँहरू सबैको 128 जात जातिको खानालाई हामीले लिपिबद्ध गर्ने सोच अनुसार सबै जात जातिको त नसकिएला, किनकि सबै जात जातिलाई हामीले हाम्रो प्रेम सेफले भेट्न नसक्नु भएको नि हुनसक्छ, जस्तै राउटे, त्यसपछि हाम्रो त्यस्तै अन्य अन्य जातहरू छन् जसलाई हामीले भेट्न सकेका छैन। भोलिका दिनमा भेटेर उनका पनि खानेकुरा हामी हाम्रो भान्सामा ल्याउनेछौँ। र पूर्वको राई लिम्बूदेखि लिएर पश्चिमका हाम्रा थारू समुदाय र बिचमा भएका हाम्रा तामाङको खानेकुरालाई नि हामीले लिपिबद्ध गर्दै नेपालका यी मौलिक सांस्कृतिक युक्त खानेकुरालाई हामीले अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले यो ग्लोबल नेपाली सेफ फेडरेसनको उदय भयो। र यस फेडरेसनले हालसम्म 1000 भन्दा बढीलाई सदस्यता दिइसकेको छ। र सबैभन्दा पहिला यो संस्थाले प्रदेशहरू विस्तार गर्यो। प्रदेश 1मा जुन 14वटा जिल्ला छ, हाम्रो झापा, मोरङ, सुनसरी लगायतका 14वटा जिल्लाको जिम्मेवारी हामीले निरज श्रेष्ठ झापामा हुनुहुन्छ, उहाँलाई जिम्मा दियौँ। त्यसपछि प्रदेश 2मा सुनलाल चौधरी हुनुहुन्छ, जो अहिले आइसिएचएम नेपालमा पढाउनुहुन्छ भनेदेखि होटल अहिले एभरेस्टको सेफ पनि हुनुहुन्छ। त्यसै गरी नवीन तामाङ सेफ हुनुहुन्छ, उहाँलाई प्रदेश 3 को हामीले जिम्मेवारी दियौँ भने प्रदेश 5मा शिवराज तिमल सिन्हा हुनुहुन्छ, उहाँ बुटोलमा रहेर काम गरिरहनु भएको छ। त्यसै गरी प्रदेश 6मा कुमाक कलेजका सञ्चालक एवं हाम्रो आदरणीय साथी तुफान केसीलाई हामीले प्रदेश 6 को संयोजक बनाएर अगाडि बढ्यौँ भनेदेखि सुदूरपश्चिम प्रदेश छ, त्यसमा हामीले धनगढीका कैलाली जिल्ला धनगढीमा बसोबास गरिरहनुभएका आदरणीय सेफ साथी सबिन रोकायालाई हामीले यसको जिम्मा दियौँ। र यसै क्रममा हामीले जिल्ला पनि विस्तार गर्दै जाने क्रममा काठमाडौँ, भक्तपुर, ललितपुरमा हामीले काम गर्दाखेरि काठमाडौँमा हामी आफै रहेर काम गरिरहँदाखेरि हामीले ललितपुर र भक्तपुरको नि समिति विस्तार गर्नुपर्छ भनेर त्यहाँका शाखाहरू हामीले सुदीप दाहालको अध्यक्षतामा शाखा विस्तार गऱ्यौँ भने भक्तपुरमा हरिराम खड्काको अध्यक्षतामा शाखा विस्तार गऱ्यौँ। त्यसै गरी काभ्रेमा सुमित कुमार तामाङको अध्यक्षतामा हामीले शाखा विस्तार गऱ्यौँ। त्यसै गरी झापामा जितबहादुर मोक्तानको अध्यक्षतामा हामीले शाखा विस्तार गऱ्यौँ। इलाममा गएर विशाल तामाङ हुनुहुन्छ, मेरो आदरणीय साथी सेफ, उहाँ र म सँगै हामीले तालिम लिने अवसर पनि पाएका थियौँ। उहाँ अध्यक्ष हुनुहुन्छ भने चितवनमा हाम्रो नवीन घिमिरे सिपिएससी कलेजका सञ्चालक पनि हुनुहुन्छ, सेफ लाई जिम्मा दियौँ। त्यसै गरी बुटोलमा हाम्रो पुष्पराज पन्थ हुनुहुन्छ र कैलालीमा त्यहाँकै स्थानीय होटलका सेफ साथी राम जोशीलाई हामीले अध्यक्ष बनायौँ। र यसरी हामीले बनाउँदै गर्ने क्रममा हामीले वैदेशिक पनि च्याप्टर खडा गर्न गयौँ र त्यसमा कतारमा दुबईबाट आउनुभएका हाम्रा आदरणीय सेफ सुखदेव पन्तलाई कतारको अध्यक्षता बनायौँ भने उहाँले 11 जनाको कमिटी बनाएर नेपालमा पेश गरिसक्नु भएको छ। त्यसै गरी दुबईमा त्यहाँको होटलमा कार्यरत हाम्रो काभ्रे जिल्ला निवासी धनञ्जय लुइटेललाई हामीले त्यसको संयोजक बनाएर पठायौँ। त्यसै गरी लामो समयदेखि युकेमा रहनुभएका हाम्रो आदरणीय सेफ, अग्रज सेफ, हाम्रो लिजेन्ड सेफ अर्जुन थापालाई हामीले त्यहाँको संयोजक बनायौँ भनेदेखि मालदिप्समा रहनुभएका हाम्रा आदरणीय सेफ हुनुहुन्छ भावी खनाल, उहाँलाई हामीले संयोजकको जिम्मेवारी बनायौँ। त्यसै गरी हामीले अस्ट्रेलियामा महेश राज ढकाललाई हामीले यसको अध्यक्षता बनायौँ। यसरी हामीले वैदेशिक विभिन्न देशमा गएका सेफहरूलाई सहजताको लागि हामीले यिनै कामहरू गऱ्यौँ। र मलाई विक्रम विक्सले भन्नुहुन्छ, one of the enthusiastic chef and chef motivation presentation in our industry भन्नुभयो। एकदम धन्यवाद मेरो आदरणीय सेफलाई। र गङ्गा श्रेष्ठ हुनुहुन्छ, नमस्ते सेफ भन्नुभएको छ, तपाईँलाई नमस्ते। गगन श्रेष्ठ हुनुहुन्छ, नमस्ते। र मैले अब यो ग्लोबल नेपाली सेफ फेडरेसनको बारेमा यहाँलाई मेरा कुराहरू राखिसकेँ। अब यो संस्था को बारेमा तपाईँहरू आफैले बुझ्नुहोस् र मैले अब अरू कुराहरू अगाडि बढाउँछु। तपाईँ यदि होटल इन्डस्ट्री अथवा नेपालमा पर्यटन विकास चाहनुहुन्छ भने अब एग्रो टुरिज्मलाई हामीले अगाडि बढाउनुपर्छ र धेरैवटा होटलहरूले अहिले एग्रो प्लस टुरिज्म गरेर जुन हाम्रो कृषि क्रान्ति सँगसँगै अब होटलको नि यो पर्यटनको क्रान्ति गर्ने भनेर अगाडि बढेको छ। यो कोरोनाको कारणले हामीले विश्व आक्रान्त भइरहेको अवस्थामा भिजिट 2020 जुन सुरुवात बेलामै फेल भयो, यसमा तपाईँ हामी कसैको नि दोष छैन। यो सम्पूर्ण विश्व नै अहिले गलित भएको अवस्थामा यसमा कसैलाई दोष दिन मिल्दैन। र भिजिट 2020ले हामी टुरिज्म सेक्टरका, तालिम सेक्टरका सबैको आशा जगाएको थियो। यो आशालाई अहिले केही निराशामा बदले तापनि अब हामी भावी योजनासहित केही हामी सकारात्मक सोचमा अगाडि बढ्न सक्छौँ। नेपालमा पर्यटन नै सबैभन्दा ठुलो सम्भागको रूपमा रहेको छ। हामी भन्थ्यौँ पहिला कृषि नै नेपालको सबैभन्दा ठुलो इन्डस्ट्री हो भनेर हामी लागिरहँदाखेरि अब नेपालमा अगाडि बढ्नको लागि सबैभन्दा राम्रो विषय भनेको पर्यटन व्यवसाय नै हो। र ग्रामीण पर्यटनमा होमस्टे मार्फत अगाडि बढेको छ भनेदेखि सहरमा होटलहरू, रेस्टुरेन्ट, पब्स, डान्स, डिस्को लगायत धेरै क्षेत्र मार्फत अगाडि बढिरहेको यहाँलाई अवगतै छ। र अब हामीले गर्दाखेरि एग्रो टुरिज्म प्राय अहिले होटलमा जाने हो भनेदेखि कतिले कालिज पाल्नु भएको छ, कतिले कुखुराहरू पाल्नु भएको छ, कतिले चराहरू कुनै ल्याएर पाल्न मिल्ने विभिन्न प्रजातिका कुखुराहरू पाल्नु भएको छ, चराहरू पाल्नु भएको छ, कतिले टर्की पाल्नु भएको छ, कतिले अहिले अस्ट्रिचहरू पालन गर्नुभएको छ भनेदेखि कतिले कृषिको लागि हर्ब्सहरू, भेजिटेबल्सहरू आफै उत्पादन गर्न सक्नु भएको छ, जसले गर्दाखेरि हामीले हेल्दी, हाइजेनिक, डेलिसियस फुडहरू चाहिँ प्रोभाइड गर्न सकेका छौँ। अबको हाम्रो टार्गेट त्यता रहनुपर्छ। कतिपयले माछा पालन गरेर आफ्नै माछा, आफ्नै पोखरीको माछा निकालेर त्यो माछालाई चाहिँ एउटा होटल मार्फत बिक्री वितरण गरिरहनु भएको छ। यसरी नै अब हामी अगाडि बढिरहेका छौँ एग्रो टुरिज्ममा। अबका यङ जो चाहिँ यो क्षेत्रमा लाग्छु भनेर आउनु भएको छ उहाँहरूको लागि यो मोटिभेसनल हुनसक्छ। नेपालमा हामीले पर्यटन क्षेत्र हेर्ने हो भनेदेखि इलाम बजार भन्ने बित्तिकै, इलाम भन्ने बित्तिकै सबैको मनमा त्यहाँको चिया बगान आइहाल्छ भनेदेखि त्यो मात्र नभएर इलाम जिल्लाको श्रीअन्तु जुन नगरपालिका श्रीअन्तु भन्ने ठाउँ छ, त्यो हेर्दाखेरि हामी कुनै स्वर्गमा गएर बसेको जस्तो लाग्छ। यस्ता नेपालका पर्यटकीय धार्मिक क्षेत्रहरू पनि रहेका छन्। त्यसै गरी ताप्लेजुङको पाथिभरा छ, त्यो क्षेत्र हामी कसैले बिर्सन सक्दैनौँ। झापा जिल्लामा पनि रहेका विभिन्न हामीले चिया बगानदेखि लिएर धेरै पर्यटकीय गन्तव्यहरू हेर्न पाउँछौँ भनेदेखि सुनसरी जिल्लाको जुन धरानमा रहेका बुढा सुब्बादेखि लिएर दन्तकाली मन्दिरदेखि लिएर भेडेटारदेखि लिएर यस्ता मनोरम दृश्यहरू हामीले हेर्न सक्छौँ भनेदेखि हाम्रो विराटनगर औद्योगिक क्षेत्र पनि हामीले हेर्न सक्छौँ। यस्ता पर्यटकीय क्षेत्रको अनगिन्ती उदाहरणहरू छन्। पूर्वमा हेर्दा पनि। र यता बिचमा आउँदाखेरि हाम्रो पर्यटकीय क्षेत्रको रूपमा रहेको जानकी मन्दिरदेखि लिएर धेरै धार्मिक स्थलहरू पनि छन्। त्यसपछि यता काभ्रेतिर आउँदाखेरि काभ्रेका पलाञ्चोक भगवतीदेखि लिएर यता ऱ्याफ्टिङ गर्न सक्ने, बन्जी गर्न सक्ने धेरै अथाह सम्भावना छन् भने पश्चिममा जानुहुन्छ भनेदेखि हामीले धेरै पर्यटकीय क्षेत्रहरू हेर्न पाउँछौँ। सुर्खेतको बुलबुले तालदेखि लिएर घोडाघोडीदेखि लिएर बर्दिया नेसनल पार्क, चितवनको नेसनल पार्क, हामीले यता बारा नेसनल पार्क धेरै हामीले यता हेर्न पाउँछौँ भने हिमालको मनाङ, मुस्ताङ, जुम्ला, कालीकोट यावत ठाउँमा हाम्रो चाहिँ पर्यटकीय गन्तव्यहरू छन्। यो तपाईँहरूलाई मैले भन्नु पर्दैन। र यिनै पर्यटकीय गन्तव्यहरूमा आउने पर्यटकहरूलाई सुविधाको लागि होटलहरू खोलिनुपर्छ, स्तरीय होटल खोलिनुपर्छ। स्तरीय होटल खोल्नको लागि स्तरीय जनशक्ति आवश्यकता पर्छ। त्यसैले त्यही स्तरीय जनशक्तिलाई परिपूर्ति गर्नको लागि हाम्रो आरटीआरके होटल स्कुल जस्ता धेरै ट्रेनिङ इन्स्टिच्युटहरू जन्मिनुपर्छ। धेरै ट्रेनिङ इन्स्टिच्युटहरूले धेरै ट्रेनीहरूलाई तालिम प्राप्त बनाएर होटल इन्डस्ट्रीमा पठाउनुपर्छ। अबको दिनमा हामीले बिना तालिम होटलमा गएर जागिर पाउँछु भन्नु कुनै तुक छैन। तालिम नगरेकाहरूले गर्ने 3D काम हो, डर्टी, डेन्जर, डिफिकल्ट काम गर्ने हो। तालिम लिएकोले राम्रो काम गर्ने हो, राम्रो पोजिसनको काम गर्ने हो। मैले पर्यटनको विषयमा यो भने। र अब नेपालमा होमस्टे मार्फत धेरैलाई स्वरोजगार बनाइएको छ। धेरैजनालाई होमस्टे मार्फत स्वरोजगार बनाएको छ। एउटा घर परिवारमा रहेका 3 जनादेखि 5 जना स्वरोजगार हुनुहुन्छ। होमस्टेमा सामान्यतया हामीले 2वटा कोठा राखेर 4वटा शैय्या राखेर हामीले चलाइरहेका हुन्छौँ। विशेष गरी ग्रामीण कल्चर, ग्रामीण भेगमा भएका हाम्रा विभिन्न संस्कृतिलाई र हाम्रो भिलेज लाइफलाई दर्शाउनको लागि होमस्टेको अवधारणा रहँदै आउँदाखेरि नेपालका धेरै ठाउँमा होमस्टेहरू सञ्चालन भइरहेका छन्। नेपालको पुरानो होमस्टे स्याङ्जाको सिरुबारी होमस्टेबाट त्यसपछि यता आएर घलेगाउँ, लमजुङ जिल्लाको घलेगाउँ होमस्टेका सुरुवात भएका छन्। त्यस्ता होमस्टेहरू यता जानुहुन्छ भनेदेखि हाम्रो तराई भेगमा, पश्चिमको तराई भेगमा जानुहुन्छ भने ग्राभल भ्याली होमस्टे, अमलटारी लगायतका धेरै होमस्टेहरू छन्। त्यस्ता होमस्टे मार्फत पनि हामीले पर्यटक सेवा दिइरहेका हुन्छौँ। तपाईँको ठाउँमा पनि तपाईँले गर्न सक्नुहुन्छ। सोमबहादुर बमजन तामाङ हुनुहुन्छ, नमस्कार, हेलो सेफ भन्नुभएको छ, नमस्कार तपाईँलाई पनि। र मैले टुरिज्मको बारेमा यति कुराहरू गरेँ। अब मैले तालिमको बारेमा नि कुरा गर्दैछु। तालिम किन लिनुपर्छ? ट्रेनिङले नै मानिसलाई मान्छेको स्किल, नलेज, एटिच्युडलाई चेन्ज गर्ने हो। त्यसैले हामीले ट्रेनिङ लिनु जरुरत छ। स्किल नभएका मान्छेहरूले स्किल लिने हो। एटिच्युड यदि हाम्रो पहिला हामी बाहिर रहँदाको एटिच्युड र यो हस्पिटालिटी एटिच्युड डिफ्रेन्ट हुन्छ। त्यसैले हामीले हस्पिटालिटी एटिच्युड चेन्ज गर्नुपर्छ र यसमा हामीले नम्रता अपनाउनुपर्छ। हामीले हस्पिटालिटी सेक्टरमा हाम्रो बोली बिकाउने हो। बोली बिकाउने भन्नाले हाम्रो सेवा सत्कारले नै पर्यटकहरूलाई हामीले बोलाउन सक्ने हो। त्यसैले भोलिका दिनमा धेरै मान्छे आउनको लागि हामीले पर्यटकहरूलाई राम्रो सेवा दिनुपर्छ। राम्रो सेवाको लागि खानको लागि, बस्नको लागि र उहाँहरूले घुमफिर गर्ने कामको लागि हामीले सेवा दिनुपर्ने हुन्छ। त्यसैले यो हाम्रो ट्रेनिङले नै मान्छेको जीवनलाई उकास्छ। कमल पुडासाइनी हुनुभएको छ हाम्रो आदरणीय साथी प्रशिक्षक, उहाँलाई धन्यवाद। हेलो सेफ भन्नुभएको छ, नमस्ते। यसरी नै हामीले अगाडि बढ्न सक्छौँ। र मैले यसै क्रममा नेपालमा अहिले धेरै तालिम लिएर बसिरहनु भएको छ। विभिन्न वैदेशिक भोकेसनल ट्रेनिङदेखि लिएर नेपालका आफ्नै भोकेसनलदेखि सिटिभिटीको भोकेसनलसम्म ट्रेनिङ लिएर बसिरहनु भएको थियो र नेपाल सरकारले सञ्चालन गरेको इभेन्ट प्रोजेक्ट, सिटिभिटीले सञ्चालन गर्ने विभिन्न प्रोजेक्ट, सिप विकास तालिम केन्द्र मार्फत, भैँसेपाटी मार्फत र प्रदेशहरू मार्फत सञ्चालन भइरहेका भोकेसनल ट्रेनिङ लिएर जो बसिरहनु भएको छ हस्पिटालिटी सेक्टरका उनै व्यक्तिहरूको लागि मैले केही महत्त्वपूर्ण भनाइ राख्न गइरहेको छु र मैले यो फोकस हस्पिटालिटी सेक्टरमा गरेको छु। यसमा अब तपाईँले सिप परीक्षण किन लिनुपर्छ, तालिम किन लिनुपर्छ? मैले भने तालिमले नै मान्छेको समग्र विकास, हाम्रो चाहिँ आफ्नो व्यक्तिगत विकास गर्नको लागि हामीले तालिम लिन्छौँ भनेदेखि अब सिप परीक्षण किन गराइन्छ? स्किल टेस्ट भन्छ। नेपालमा सिप परीक्षण गराउने एकमात्र संस्था हो सिटिभिटीको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सानोठिमी भक्तपुरको राष्ट्रिय सिप परीक्षण समिति NSTB national skill testing board मार्फत तपाईँले स्किल टेस्ट गर्न पाउनुहुन्छ। जुन ठाउँमा तालिम लिइरहनु भएको छ त्यही ठाउँमा नै पाउनुहुन्छ र वर्षमा सिटिभिटीले खुलाउने आफ्नो सो स्किल गराउने बेला हुन्छ चैत्र महिना, त्यसपछि भाद्र महिना र मङ्सिर महिना। यो तीनवटा सिजनमा गराउँछ र मङ्सिर महिनाको 12 गते देशैभरि चाहिँ विभिन्न पेसामा सिप परीक्षणको डेट खुलाइन्छ। यसमा पनि तपाईँ सहभागी हुन सक्नुहुन्छ र हाल चलिरहेको तालिममा सिप परीक्षण गराउनाले कुनै पनि व्यक्तिले आफ्नो कला, आफूले जानेको सिपलाई प्रस्फुटन गर्नको लागि सिप परीक्षण गर्नु औचित्य हुन्छ। जस्तै मैले लुगा सिलाउन जानेको थिएँ, तर जानेको थिएँ भन्ने मसँग प्रमाण के? त्यस्तै मैले होटेलमा कुक सम्बन्धी काम जानेको छु, जानेको भन्ने प्रमाण के? जानेको भन्ने प्रमाण तपाईँलाई होटेलले त दिन्छ, तर त्यो होटेललाई गभर्मेन्टको अथोरिटी के? त्यसैले कसैले होटल म्यानेजमेन्टको +2 पढ्नुहुन्छ भनेदेखि त्यो गभर्मेन्टको अथोराइड भयो। कसैले BHM bachelor in hotel management पढ्नु भएको छ भने नि त्यसको राम्रो हुन्छ। यसरी नै हामीले सिप परीक्षण गर्नको लागि अगाडि बढ्नुपर्छ। र हाम्रो आदरणीय सर हुनुहुन्छ रूपेश श्रेष्ठ, नेपालको हस्पिटालिटी सेक्टरको एक आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँले ग्रेट सेफ welcome भन्नुभएको छ, धन्यवाद। तपाईँहरू जस्तै व्यक्तित्वको कारणले नै हामी अगाडि बढिरहेका छौँ र हामीलाई तपाईँहरूको पनि सहयोगको धेरै खाँचो भइरहेको हुन्छ। तपाईँहरूकै सल्लाह सुझावले हामी अगाडि बढ्ने हौँ। र मैले स्किल टेस्टको कुरा गरिरहँदाखेरि अब स्किल टेस्टले नै तपाईँहरूको क्षमतालाई अगाडि बढाउने हो, वेतन वृद्धि हुने हो। वेतन भन्नाले तलब भत्ता वृद्धि हुन्छ। तपाईँसँग स्किल नभएसम्म तपाईँले खोजेको तलब भत्ता नपाउन सक्नुहुन्छ। यदि तपाईँ स्किलफुल मेन पावर हुनुहुन्छ भनेदेखि तपाईँले मलाई नेपाल सरकारले दिने 13,450 तलब चाहिन्छ भन्नुहुन्न। तपाईँले मेरो चाहिँ तलब हो 20,000, मेरो तलब हो 30,000, मेरो तलब हो 50,000, मेरो तलब हो 1 लाख भनेर मात्र काम गर्न सक्नुहुन्छ। किनकि तपाईँसँग त्यो क्षमता छ, तपाईँसँग चाहिँ स्किल छ, तपाईँसँग सर्टिफिकेट छ, तपाईँलाई चाहिँ गभर्मेन्टले दिएको अथोराइट छ। त्यसैले हामी काम गर्न जान्ने हो, हामी हातमा सिप लिने हो र आफ्नो मूल्य आफैले निर्धारण गर्ने हो, हाम्रो मूल्य अर्काले निर्धारण गर्ने होइन। त्यसैले तपाईँले काम सिकेर बस्नुपर्छ भन्ने मैले एउटा तपाईँलाई यो कुराको भनाइराखेँ। अब हामी काम गर्न त जान्यौँ, काम गर्ने ठाउँ भनेको हाम्रो मन्दिर सम्झिनुपर्छ। मन्दिरमा धेरै भक्तजनहरू आउनुहुन्छ, तपाईँ त्यो ठाउँको पुजारी हो। त्यसैले तपाईँ पुजारी बनेपछि भक्तजनलाई गर्ने सेवा तपाईँमा फरक हुनु हुँदैन। तपाईँ त्यो मन्दिरको देउता पनि हो र तपाईँले आफूले काम गर्ने थलोलाई भत्काउनु भयो भनेदेखि तपाईँले मन्दिर, तपाईँले मस्जिद, तपाईँले चर्च भत्काएको जस्तो हुनेछ। त्यसैले आफूले काम गर्ने ठाउँ भनेको चाहे ओनर होस् नहोस्, चाहे म्यानेजर होस् नहोस्, तपाईँ जुन ठाउँमा बसेर काम गरिरहनु भएको छ, काम गर्ने बेलासम्म, काम गर्ने समयसम्म यो काम गर्ने थलो चाहिँ मेरो हो भनेर काम गर्नुपर्छ। जस्तै होटेलमा काम गर्दाखेरि तपाईँ किचनमा काम गरिरहनु भएको छ, तपाईँले चाहिँ काजु किसमिस खाइदिनु भयो, गेस्टलाई पकाएर राखेको खाइदिनु भयो, फ्यालिदिनु भयो, तपाईँले चाहिँ कस्टिङ गर्नु भएन, वेस्ट गर्नुभयो, यस्ता धेरै गर्नुभयो भनेदेखि घाटा कसलाई हुन्छ? होटेललाई हुन्छ। होटेल घाटामा गएपछि के हुन्छ? होटल चल्दैन। होटल नचलेपछि के हुन्छ? तपाईँको तनखा, तपाईँको चाहिँ स्यालेरी दिन सक्दैन बेलामा। त्यसपछि के हुन्छ? तपाईँमा डिप्रेसन हुन्छ, तपाईँ छोडेर जानुपर्छ र तपाईँ बेला त्यो पनि एउटा नेगेटिभ इम्प्याक्ट हो भनेदेखि तपाईँले भन्ने बित्तिकै जागिर नपाउन नि सक्नुहुन्छ। फेरि एक ठाउँमा नाम बिकाइसकेपछि, एक ठाउँमा तपाईँको नाम गइसकेपछि अर्को ठाउँमा जाँदा पनि तपाईँलाई समस्या हुन्छ, तपाईँको एटिच्युड त्यही भइरहेको हुन्छ।
त्यसैले हामीले काम गर्ने ठाउँलाई मन्दिर सम्झेर हामीले राम्रो काम गऱ्यौँ भनेदेखि कहिले पनि हामीले दुःख पाउँदैनौँ। यसरी नै हाम्रो आफ्नो सिपलाई अगाडि बढाउँछौँ। मैले यिनै कुराहरू राखेँ। अब मैले फोकस नेपालको नेपाली खानामा गर्छु। नेपाली खानामा अब हामीले यस्ता टेक्निकल वर्ड ल्याउनुपर्छ जुन टेक्निकल वर्ड इङ्ग्लिसमा कन्भर्ट गर्दा पनि त्यही हुनुपर्छ। जस्तै हामीले झानेको शब्द, डामेको शब्द, झोल शब्द, खोले शब्द, फाँडो शब्द, त्यो मात्र होइन, हामीले छोपका शब्दहरू हामीले ल्याउनुपर्छ र यिनै शब्दहरूलाई चाहिँ हामीले इङ्ग्लिसमा ट्रान्सलेट गरेर होइन, डाइरेक्ट नेपालीमा हामीले सिकाउन सक्नुपर्छ। विदेशी हेऱ्यो भन्दाखेरि झोल भनोस्, डामेको भनोस्, अब रोस्टेड होइन, लिक्विड होइन, त्यो शब्दहरू उनीहरूले नहालोस्। र हामीले खाना बनाउँदाखेरि नेपाली हाम्रो रीतिरिवाज, रहनसहन र हाम्रो कल्चर अनुसार बनाउन हामीले सक्नुपर्छ। कतिपय कुरा हामीले फ्युजन गरेर फरेनरलाई खुवाउन पनि सक्छौँ, किनभने हाम्रो सबै कुरा उनीहरूलाई नपच्न पनि सक्छ। हामीले खाएका खानेकुराहरू उनीहरूलाई डाइजेस्ट नहुन सक्छ। त्यसैले हामीले कतिपयलाई फ्युजन पनि गर्नुपर्छ। हामी अलि चिल्लो खान सक्छौँ, अलि पिरो खान सक्छौँ र फरेनरहरूलाई त्यो चिल्लो पिरो डाइजेस्ट नहुन सक्छ। हामीले यसलाई हेरेर खाने काम गर्नुपर्छ। अब हामीले नेपाली खाना भन्ने बित्तिकै हामीले के भन्छौँ? म नेपाली सेफ हो नि, मैले नेपाली खाना बनाउन जानेको छु भन्नुहुन्छ। र